स्पेस संवादको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम स्पेस संवादमा। म रिमशा सिलाकार। स्पेस संवाद विभिन्न होस्ट र विभिन्न गेस्टका साथमा तपाईले हेर्न सक्नुहुनेछ भने आजको स्पेस संवादमा हामी जुन आवासीय चिकित्सकको आन्दोलन विगत एक महिनादेखि जारी रहेको छ त्यो विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आवासीय चिकित्सक जुन गत 2081 माघमा चाहिँ 16औं बैठकले चाहिँ 8औं तहसरह चाहिँ उनीहरूलाई चाहिँ जुन त्यो स्यालेरी दिने भनेको छ त्यो स्यालेरी चाहिँ कार्यान्वयन नभइकन चाहिँ अहिले 19औं बैठकमा विगत यो अगाडि यो जुन आजको दिनभन्दा 5-6 दिन अगाडि 19औं बैठकले चाहिँ सरकारले त्यो 16औं बैठकको निर्णय कार्यान्वयन गर भनेर निर्देशन दिँदाखेरि पनि त्यो निर्देशन निजी मेडिकल कलेजहरूले कार्यान्वयन नगरेको अवस्था छ। आखिर किन निजी मेडिकल कलेजले चाहिँ यो निर्णय कार्यान्वयन गरिरहेको छैन? लुप होल कहाँनिर छ? किन आवश्यक चिकित्सकहरू चाहिँ आन्दोलित बनिरहेको छ? जुन आवश्यक चिकित्सकहरू बिरामीको सेवामा चाहिँ तल्लीन रहनुपर्ने अवस्थामा अस्पतालमा हुनुपर्ने चिकित्सकहरू चाहिँ सडकमा आउन बाध्य छन्। व्हाइट कोट लगाएर उनीहरू पटक पटक आन्दोलनमा उत्रन पर्नेको कारण चाहिँ के हो भन्ने विषयमा आजको स्पेस संवाद हामी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर छवि पन्थीजी, यहाँलाई स्वागत छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद धन्यवाद।
अब यो एक महिना बढी भइसक्यो आवश्यक चिकित्सकहरूले चाहिँ आन्दोलन गरिरहेको होइन। 19औं बैठकले सरकारको निर्णय चाहिँ कार्यान्वयन गर भनेर निजी मेडिकल कलेजलाई निर्देशन दिइसकेको छ। लुप होल चाहिँ किन भइरहेको छ? तपाईँहरूको आन्दोलन चाहिँ फेरि किन जारी रहेको छ? यहीँबाट सुरु गरौँ।
रिम्साजी, अब यहाँ हामीले सबैले बुझ्नुपर्ने, हाम्रो विशेष गरी हाम्रो अभिभावकले बुझ्नुपर्ने अथवा सरकारवाला निकायहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी विगत 22 महिनादेखि आन्दोलनरत छौँ।
हजुर।
विगत 22 महिनादेखि किन आन्दोलनरत छौँ भन्दाखेरि विभिन्न मेडिकल कलेजहरूमा चाहिँ चिकित्सकहरूले आफूले कार्यस्थल आफ्नो काम गर्ने ठाउँहरूमा चाहिँ सुरक्षाको अभावमा हैन, कुनै पनि ठाउँमा चाहिँ कसैले पिटाइ खाने, दुर्व्यवहार भोग्ने यस्तो भइसकेपछि हामी चाहिँ 22 महिना अगाडि चाहिँ एउटा ठुलो प्रोटेस्ट गऱ्यौँ, हामीले आन्दोलन गऱ्यौँ।
हो।
जुन आन्दोलनको जगमा चाहिँ हामीले सुरक्षित कार्यस्थल सङ्घर्ष समिति भनेर चाहिँ बन्यो।
हजुर।
आवासीय चिकित्सकहरू सहितको सुरक्षित कार्यस्थल सङ्घर्ष समिति बन्यो। त्यो कार्यस्थल सङ्घर्ष समितिले 20औं महिना तकरिबन 1.5 वर्षभन्दा बढी लगाएर दुईवटा प्रतिवेदन चाहिँ सरकारसँग मिलेर चाहिँ दुईवटा प्रतिवेदन चाहिँ निर्माण गरेको छ र त्यो प्रतिवेदन चाहिँ स्वास्थ्य मन्त्रालयमा र सरकारवाला निकायहरूमा बुझाइसकेको अवस्था छ हैन।
हजुर।
त्यो प्रतिवेदनले के भन्यो त भन्दाखेरि आवासीय चिकित्सकहरू श्रम शोषणमा छन्, नेपालमा चिकित्सकहरू श्रम शोषणमा छन् र यसको समाधानको लागि यो यो किसिमको उपायहरू अपनाउनुपर्छ भनेर सुझाव गरेको थियो हैन प्रतिवेदनमा।
हजुर। प्रतिवेदनमा। हजुर।
र त्यो प्रतिवेदन अनुसार चाहिँ अगाडि नबढेर के गर्यो त भन्दाखेरि मेडिकल एसोसिएसन हाम्रो चाहिँ पेसागत सङ्गठन छ, पेसागत सङ्गठन लगायत स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीहरूको नेगोसिएसनमा 25,000, 30,000 र 35,000 दिने आवासीय चिकित्सकलाई भनेर यस्तो किसिमको कुराहरू आयो, निर्णय आयो।
हजुर।
त्यो त तपाईँहरूलाई थाहा पनि छ होइन।
हजुर। हजुर।
अनि निर्णय आइसकेपछि दुईवटा मन्त्रीहरूले पनि त्यसमा चाहिँ साइन गरेर अनि अब त्यो बेलाको एउटा कन्ट्रोभर्सियल न्युज पनि आयो होइन। अनि आइसकेपछि अब प्रतिवेदन अनुसार त भएन होइन, गर्नुपर्ने कुरा त अब फरक छ। त्यो भएको कारणले गर्दा फेरि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति आन्दोलित भयो र त्यो आन्दोलनको जगमा चाहिँ चिकित्सा शिक्षा आयोगको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले चाहिँ हामीसँग माघको 25 गते बसेर बालुवाटारमा चाहिँ एउटा सहमति गर्नुभयो, एउटा निर्णय गर्नुभयो।
हजुर।
त्यो निर्णय भनेको के हो भन्दा बहालवाला सम्पूर्ण आवासीय चिकित्सकहरूलाई, मैले यहाँ क्लियर गर्छु ल, बहालवाला सम्पूर्ण आवासीय चिकित्सकहरूलाई सरकारी सेवा जुन स्वास्थ्य सेवा छ, सरकारी स्वास्थ्य सेवाको आठौँ तह
हजुर। अह।
लाई तह मानेर त्यसलाई रिकग्नाइज गरेर त्यो आठौँ तह बराबरको सेवा र सुविधा दिने भनेर निर्णय भयो।
हजुर।
त्यो निर्णय चाहिँ 2 दिनपछि प्रमाणीकरण भयो र 2 दिनपछि प्रमाणीकरण भइसकेपछि त्यो चाहिँ कार्यान्वयनमा गयो हैन।
अह।
त्यसपछि आएको 16औं बैठक एकदम फेमस भइरहेछ नि त हैन।
हो।
त्यो 16औं बैठकले के गरेको थियो त भन्दाखेरि आवासीय चिकित्सकहरूको सेवा सुविधाको तह भनेको स्वास्थ्य सेवा, सरकारी स्वास्थ्य सेवाको आठौँ तह निर्धारण गर्यो र त्यो कार्यान्वयनमा गयो।
हो।
त्यससँग सम्बन्धित रहेर चिकित्सा शिक्षा आयोगले चाहिँ विश्वविद्यालय, प्रतिष्ठान र सरकारवाला निकायहरूमा चाहिँ यो चाहिँ निर्देशन दियो, पत्रचार गर्यो हैन।
अह।
त्यो पत्रचारको आधारमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्स KUSMS चाहिँ आवासीय चिकित्सकहरूलाई सो सरहको भत्ता उपलब्ध गरायो।
नेपालमा एउटै मात्र भएको हो यो कार्यान्वयन चाहिँ, यो जुन सरकारको निर्देशन पालना भएको यो युनिभर्सिटीबाट मात्र हो?
यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्स जुन मैले भने नि हैन, KUSMS Kathmandu विश्वविद्यालय अन्तर्गतको, जहाँ चाहिँ म आवासीय चिकित्सक हुँ, त्यहाँनिर चाहिँ यो हुबहु कार्यान्वयनमा गयो।
हजुर।
बाँकी अन्य चाहिँ निजी क्षेत्रका जति पनि निजी क्षेत्रबाट सञ्चालित भनेका मेडिकल कलेजहरू छन्, ती मेडिकल कलेजहरूले राज्यलाई चाहिँ अथवा भनौँ चिकित्सा शिक्षा आयोगको निर्णयलाई चाहिँ अटेरी गरेर त्यहाँनिर चाहिँ कार्यान्वयनमा गएन।
हजुर। गएन हो।
अनि अब एक महिना बित्यो, अब त्यसपछिबाट त अब स्टाइपेन्ड आउला, स्यालेरी आउला भनेको त झन्झन चाहिँ त्यहाँनिर कार्यान्वयन नहुने दिशातिर गयो र हाम्रो पैसा चाहिँ किन आएन भनेर सोद्धाखेरि त्यहाँ आवासीय चिकित्सकहरूमाथि दुर्व्यवहार गर्ने, धम्क्याउने होइन, अनि गाली बेइज्जती गर्ने, तिमीहरू आन्दोलन गर्यो भने खुट्टा भाँचिदिन्छु भन्ने होइन, पखलास भन्ने होइन, त्यो एउटा किसिमको एग्रेसन देखाउने जस्तो वातावरण सिर्जना भयो।
ओहो। अह। अह। अह।
त्यो वातावरण सिर्जना भइसकेपछि सम्बन्धित कलेजहरूमा पठन पाठनमा समावेश हुन सक्ने वातावरण भएन। नभइसकेपछि आवासीय चिकित्सकहरू तत्त ठाउँहरूबाट आन्दोलित हुँदै काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभयो र काठमाडौँ केन्द्रित आन्दोलन भएको आज चाहिँ 31औं दिन हो।
हजुर। हजुर। अब निजी मेडिकल कलेजले चाहिँ के भन्छन् भन्दाखेरि हामी यो आवश्यक चिकित्सकहरू चाहिँ खासै स्यालेरीमा चाहिँ स्यालेरी बेसिसमा काम गर्ने भन्दाखेरि पनि प्र्याक्टिकल बेसिसमा उनीहरूलाई अझ बढी इन्हान्स गर्न, उनीहरूको नलेज अझ बढी इन्हान्स गर्न चाहिँ फोकस हुनपर्छ रादर देन चाहिँ यो स्यालेरीमा केन्द्रित हुने भन्दा भनेर भनिरहन्छ नि त।
अब यही हो क्या, अब यो विडम्बना छ होइन। आवासीय चिकित्सकहरू चाहिँ विद्यार्थी होइनन्, आवासीय चिकित्सकहरू एउटा प्रशिक्षार्थीहरू हुन्, ट्रेनीहरू हुन् होइन।
हजुर। अह।
अब उहाँहरूले चाहिँ के गर्ने हो त भन्दाखेरि आफूले सिक्नुपर्ने ज्ञानहरूमा चाहिँ अझ धेरै माझिनुपर्ने, अझ धेरै निखारता आउनुपर्ने चिकित्सकहरू हो होइन।
हजुर।
तर अब उहाँहरूलाई अब दुःखको कुरा के छ भन्दाखेरि यो आवासीय चिकित्सक सञ्चालन कार्यविधि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि जति पनि काम लगाउन सक्ने मेन पावरको रूपमा होइन, आवासीय चिकित्सकहरूलाई लगातार तपाईँको चाहिँ 72 घन्टा, 36 घन्टा, 72 घन्टासम्म लगातार काममा लगाएको होइन।
हजुर।
त्योभन्दा अझ धेरै कुनै कुनै डिपार्टमेन्टहरूमा मान्छे छैन, मान्छेको अभावमा चाहिँ त्यो ड्युटीमा राखेको कि अझ रेगुलर काम नभए पनि अनकल ड्युटीहरू हुन्छ नि, हो त्यस्तोहरू चाहिँ अब लगातारै रूपमा चाहिँ काम गरिरहेको हो होइन।
हजुर। अह।
अब पढाउने हो नि त होइन, पढाउने हो। पढ्ने वातावरण भनेको कस्तो भन्दाखेरि हामी कुनै पनि मेडिकल कलेजमा अथवा जहाँनिर हामी आवासीय चिकित्सकहरू छौँ त्यहाँनिर चाहिँ कक्षा कोठामा बसेर टिचर प्रोफेसरहरू आएर नोट कपी निकालेर पढ्ने त्यस्तो चाहिँ होइन कि यो पेडागोजी सिस्टममा पढाइ हुने कुरा होइन।
हजुर। हजुर।
यो हाम्रो पढाइ के हो भने हाम्रो पढाइको स्रोत भनेको बिरामी हो र हामीले बेडसाइडमा सिक्ने हो।
अह।
हाम्रो प्रोफेसरले आएर हामीलाई प्रश्न गर्ने, सिकाउने त्यो बेडसाइडमा हुन्छ कि त्यो सेवा दिँदै गर्दै गर्दा हामीले सिक्ने हो। त्यो भएको कारणले गर्दा उहाँहरूले भने जस्तो यिनीहरू विद्यार्थी हुन् अनि यिनीहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ अथवा यो छुट्टी खर्च हुन्छ, यो कुराहरू चाहिँ एकदम गलत हो र यो गलत भाष्य निर्माण गरिएको छ अहिले।
हजुर। हो।
विशेष गरी चाहिँ यो निज क्षेत्रका जुन मेडिकल कलेजको एउटा छाता सङ्गठन छ हो, त्यो छाता सङ्गठनबाट हाम्रो अभिभावकहरूलाई चाहिँ भ्रममा पारेर, अप्ठ्यारोमा पारेर ए होइन कि क्या हो भन्ने खालको धमिलो पानी बनाउने खालको चाहिँ व्यवहारहरू भइरहेछ।
19औं बैठकले तपाईँहरूलाई चाहिँ अब यो सरकारी सरह चाहिँ तपाईँहरूलाई भत्ता दिने भनेर भनिसक्दाखेरि पनि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ नि त अहिले पनि, खासमा किन हो यो चाहिँ?
यो अब खासमा यो हो कि अब 16औं बैठकमा चाहिँ निर्णय भयो होइन, 19औं बैठकमा यो सम्बन्धमा केही पनि निर्णय भएको होइन।
भएको चाहिँ के रहेछ त भनेपछि?
अब 16औं बैठकमा माइन्युट भयो होइन, यो 8औं तह बराबरको सेवा सुविधा दिने आवश्यक चिकित्सकलाई भनेर होइन।
हजुर।
अब 16औं बैठकमा भएको निर्णयलाई अब हामी सक्दैनौँ, अब हामी कार्यान्वयनमा लाँदैनौँ भनिसकेपछि अनि निजी मेडिकल कलेजका साउजीहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि आवासीय चिकित्सकको स्टाइपेन्डलाई लिएर राज्यसँग एउटा बार्गेनिङ गर्नुभयो कि हामीलाई त्यसो भए अन्डर ग्रेजुएटको अर्थात् एमबिबिएसको ब्याचलर लेभलको प्रोग्रामको सिटहरू सङ्ख्याहरू बढाइदिनु पर्यो भनेर बार्गेनिङ गर्नुभयो।
हजुर। हजुर।
त्यो बार्गेनिङको आधारमा 19औं बैठकमा के कसो हो त, सिट बढाउन सकिन्छ कि सकिँदैन त, अथवा केही सिट बढाउन सकिन्छ भने त्यतातिर हामीले किन ध्यान नदिने त, ठिकै छ त्यतातिर काम गर्नको लागि एउटा समिति बनाइदिउँ भनेर चाहिँ 19औं बैठकले त्यो निर्णय गरे। 19औं बैठकले आवश्यक चिकित्सकलाई 8औं तहको पैसा दिए भनेको होइन,
भनेपछि जति पनि समाचारहरू बाहिर आइरहेका छ त्यो सबै झुट हो।
त्यो त सबै मिसलिडिङ भइरहेछ, यो प्रोपोगान्डा भइरहेछ क्या मिडियामा, मिडिया प्रोपोगान्डा भइरहेछ। तपाईँको हजुर के स्पष्ट हुनु भने 16औं बैठकमा प्रधानमन्त्री स्वयंले आवश्यक चिकित्सकलाई चाहिँ 8औं तह बराबरको सेवा सुविधा दिनुपर्छ भनेर त्यो बैठकको आधारमा चिकित्सा शिक्षा आयोगले तत्तत निकायमा पत्रचार गरेर निर्णय चाहिँ कार्यान्वयनमा कुनै ठाउँमा त अब एक ठाउँमा भए पनि कार्यान्वयनमा त गइसकेको छ नि त होइन।
गर भने हो हो हो।
अब त्यसपछि त्यो बाँकी भएको सबै कुराहरू सबै त्यसमा चाहिँ कतिपयहरूलाई होला अब त्यसमा राजनीतिक फाइदा लिनुपर्ने होला, कतिपयहरूलाई चाहिँ कुनै इन्ट्रेस्ट होला होइन, त्यसलाई कलर दिने जुन ढङ्ग त्यो जुन प्रपञ्च रचिएको छ होइन, त्यो चाहिँ सरासर गलत हो। त्यो त्यतातिर कोही भ्रममा नपर्दा हुन्छ। त्यो सिधै 8औं तह हो र सरकारी सेवाको 8औं तह हो। त्यो निर्णयबाट चाहिँ राज्य पछाडि गएको छैन, चिकित्सा शिक्षा आयोग पनि पछाडि फर्केको चाहिँ होइन।
अब सरकारले पनि त चेतावनी त दिइरहेको छ नि त पटक पटक, अब निजी मेडिकल कलेजलाई चाहिँ सरकारको निर्देशन चाहिँ जसरी भए नि चाहिँ कार्यान्वयनमा लग्नै पर्छ, अन्यथा अब त्यो सम्बन्धन चाहिँ हामी खारेज गर्छौँ, हामी त्यो एक्सन लिन्छौँ भनेर स्वास्थ्य मन्त्रीले पनि पटक पटक भनिरहनु भएको छ होइन। शुक्रबार उहाँले त्यो कुराहरू पनि पत्रकार सम्मेलन मार्फत जानकारी नै गराउनु भयो नि त।
अब त्यो कुरालाई पनि म सकारात्मकै लिन्छु होइन, तर यो भन्दै गर्दाखेरि मैले निजी क्षेत्रबाट लगानी भएका कलेजहरूको त्योहरूलाई धराशायी बनाउनुपर्छ भन्ने म मान्यता राख्दैन होइन।
हजुर
म अलिकति फरक छु यसमा। नेपालको अर्थव्यवस्था भनेको चाहिँ उदारवादी अर्थनीति हो होइन, तीन खम्बे भन्छन् नि होइन।
हजुर।
अनि त्यो अन्तर्गत चाहिँ निजी क्षेत्रको लगानी पनि राज्यले सुरक्षित गर्नुपर्छ है, त्यो हाम्रो पनि जिम्मेवारी हो।
हो।
भोलि हामी आवश्यक चिकित्सकबाट हाम्रो भूमिका परिवर्तन भएर विशेषज्ञ डाक्टर भए हुँदाखेरि पनि हामी काम गर्नुपर्ने ठाउँहरू त्यही नै हो।
हजुर।
त्यो ठाउँमा चाहिँ हामीले हाम्रा बिरामीहरूको सेवा दिनुपर्ने हुन्छ होइन। तर अब कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि यो सम्बन्धन खारेजी गर्ने भन्ने कुरा पनि अर्को प्रोपोगान्डा हो,
मिडियामा देखाउन।
मिडियामा देखाउन। तर कानुनको हुबहु कार्यान्वयन भएन अथवा कानुन अनुसार भएन भने त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले सम्बन्धन खारेज गर्ने भन्ने हुँदैन। चिकित्सा शिक्षा आयोगले पटक पटक चाहिँ आफ्नो निर्देशन नमान्ने विश्वविद्यालय र प्रतिष्ठानहरू अथवा सम्बन्धित सरकारवाला निकायलाई चाहिँ सम्बन्धन खारेजीको दिशामा चाहिँ कारवाही गर्न सक्छ।
हजुर।
त्यो चाहिँ कानुनमा भएको कुरा
त्यो चाहिँ चिकित्सा शिक्षा आयोगले गर्ने कुरा भयो भनेपछि सरकारको तर्फबाट यो खारेज गर्ने भन्ने कुरा चाहिँ केही पनि हुँदैन।
होइन। अब सरकार भनेकै चिकित्सा शिक्षा आयोग हो कि यहाँ, किनभने चिकित्सा शिक्षा आयोगको नेतृत्व चाहिँ स्वयं प्रधानमन्त्रीले गर्नुहुन्छ होइन।
ए हजुर, हो।
अब त्यसको चाहिँ सहअध्यक्षहरू चाहिँ शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन।
हजुर।
अब शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले यो भनिराख्नुपर्ने कुरो होइन क्या, किनभने यो 2.5 महिना 3 महिनादेखि चाहिँ यो निर्णय कार्यान्वयन भएको छैन।
ए अँ
पटक पटक अपिल गर्नुहुन्छ उहाँहरूले होइन, मिडियामा गएर बोलिदिनुहुन्छ होइन, यसलाई रङ्ग दिन खोज्नुहुन्छ, कलर दिन खोज्नुहुन्छ, सिधै चाहिँ कारवाही गर्दै भएको त
हो हो। कारवाहीमा गर्न चाहिँ किन डराइरहेको हो सरकार?
होइन, अब यस्तो छ क्या, अब यहीँ अघि भने नि त मैले, निजी क्षेत्रको लगानी पनि त सुरक्षित गर्नु पर्यो भन्ने, निजी क्षेत्रलाई चाहिँ धराशायी बनाउने त यो सरकारको त अब देशको पोलिसी त होइन नि त।
होइन।
तर यहाँनिर त के हो त भन्दाखेरि समुचित किसिमले के गर्नुपर्ने हो त भन्ने निष्कर्षमा पुग्नुपर्ने हो नि त होइन। हाम्रो आन्दोलन भनेको श्रम शोषण विरुद्धको आन्दोलन हो कि। हामीले चाहिँ एक हप्तामा चाहिँ 120 घन्टाभन्दा बढी चाहिँ हामीले सेवा गर्छौँ होइन।
हजुर।
अब आफ्नो डिपार्टमेन्टमा बसेर 120 घन्टाभन्दा लामो ड्युटीहरू गर्ने, अझ त्योभन्दा पनि बढी गर्ने, अब कुनै डिपार्टमेन्टमा त्योभन्दा कम होला, तर समग्रमा हामीले चाहिँ आवासीय चिकित्सकहरूले गर्ने भूमिका यो तहको हुन्छ।
हो। हजुर।
अनि त्यही कुरालाई लिएर कम्तीमा 1/3 भनेको त्यो 40 घन्टाको हो कि त्यो काम गरे बापत चाहिँ 8औं तहको पैसा दिने।
काम गरे बापत।
एउटा सरकारी मेडिकल अधिकृतले 42 घन्टा, हप्तामा 42 घन्टा काम गर्नुहुन्छ। अब त्यो काम गरेदा जति आउँछ त्यति पैसा देऊ न त भनेर माग्या हो होइन। अब त्यो पनि हामी दिन्नौँ भनिसकेपछि त यहाँनिर त भयङ्कर श्रम शोषणको कुरा छ र यसको समाधान चाहिँ राज्यले वस्तुगत किसिमले भएर गर्नुपर्ने हुन्छ।
सिट सङ्ख्या बढाउने भनिरहेछन् निजी मेडिकल कलेजले, सरकारसँग बार्गेनिङ एक हिसाबले त्यो गरिराख्दाखेरि चाहिँ असर चाहिँ कहाँनिर पर्छ, कहाँनिर चाहिँ यो अब राम्रो हो अथवा यो नराम्रो हो, कुन हिसाबमा चाहिँ तपाईँले हेर्नु भएको छ?
अब रिम्साजी कस्तो छ भने सिट बढाउनको लागि कुन मेडिकल कलेजमा कतिवटा बिरामीको बेडहरू छ होइन, अनि त्यो बेड अनुसार, बेड सङ्ख्या अनुसार बिरामीको चाप छ कि छैन, अनि त्यहाँनिर त्यो बेड अनुसारको चाहिँ प्राध्यापन गर्ने समूह छ कि छैन होइन, प्राचार्यहरू, प्राध्यापकहरू, प्रोफेसरहरू छ कि छैन होइन, त्यो कुराहरूको चाहिँ अवस्था हेरेर सिट सङ्ख्या बढाउने या घटाउने भन्ने कुराको म्यान्डेट हो अस्ति 19औं बैठकले बनाएको कार्य समितिको लागि होइन।
हजुर। हजुर।
तर अब कुरा के हो भन्दाखेरि यत्रो धेरै भइसकेपछि यो चाहिँ सिट बढाउनलाई बनाएको हो भन्ने किसिमले देखिन्छ।
देखिन्छ। हो।
यहाँ चाहिँ कुनियत देखिन्छ क्या, कुनियत भन्ने बुझ्नुहुन्छ नि होइन, खराब नियतले के, खराब नियतले बनाएको जस्तो देखिन्छ होइन, जसको विरुद्धमा चाहिँ अब हाम्रो समाजका चिकित्सक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले पनि यो आवासीय चिकित्सकहरूको निर्वाह भत्ता र सिट भनेको चाहिँ दुई भिन्न कुराहरू हुन्, यसमा सौदाबाजी हुनु हुँदैन।
हजुर।
सिट सङ्ख्या फरक कुरा हो र निर्वाह भत्ता फरक कुरा हो।
हजुर।
यो निर्वाह भत्ता चाहिँ सरकारले तोके बमोजिम हुबहु निजी क्षेत्रले मानिदिनुपर्छ भनेर चाहिँ अस्ति विज्ञप्ति पनि आयो होइन।
हो।
अब त्यो भएको कारणले गर्दा कस्तो छ भने यो सौदाबाजी गर्ने अनि यसमा चाहिँ आर्थिक लाभको लागि चाहिँ केही कामहरू भइरहेछ कि पर्दा पछाडि भन्ने किसिमको नियतमा चाहिँ खोट देखिन्छ अनि शङ्का गर्ने ठाउँहरू छन्।
अब यहाँले त निर्वाह भत्ता दिनु पर्यो भनेर माग राखिरहनु भएको छ भने यतातिर मेडिकल कलेजले चाहिँ सिट सङ्ख्या बढाइदियो भने मात्र हामी यसलाई कार्यान्वयनमा लग्छौँ भनेर चाहिँ भनिरहेछ। टोटल चाहिँ उहाँहरू फाइदा, आफ्नै फाइदा मात्र खोजिरहनु भएको छ, तपाईँहरूको लागि चाहिँ वास्ता नै नगरेको जस्तो पनि त देखिन्छ एक हिसाबले।
हो, अब उहाँहरूले चाहिँ यत्रो दुःख छ क्या, अब यहाँ यो समस्या के अब यो होइन, चिकित्सकहरू स्वयं आफैले चलाएका मेडिकल कलेजहरूमा पनि यो हविगत छ क्या होइन। अब कुनै मेडिकल कलेज एकदमै राम्रो छ, प्रोफाउन्ड छ, काम गरेको छ, त्यो मेडिकल कलेजले 100 सिट मात्रै पढाउन पाएको छ र उसको क्षमता 150 सिट पढाउने छ भने राज्यले अथवा चिकित्सा शिक्षा ऐन अनुसार के गर्न सकिन्छ त्यो राज्यले हेरिदिनु पर्ने कुरा हो। त्यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ समस्या छैन। तर गाईगोठ जस्तो मेडिकल कलेज टिनको छाप्रो राखेर होइन, अनि भेडा बाख्रा जस्तो गरेर एउटा स्पिकरमा एउटा माइकमा बोलाएर र पढाउने हो भने त त्यो त अर्थपूर्ण भएन नि त होइन।
हो।
अब चिल्ला टल्किने मेडिकल कलेजहरूभित्र चाहिँ के छ त त्यहाँ भन्ने कुरा त वस्तुगत अध्ययन हुन जरुरी होला नि त होइन। सिट बढाउने बेलामा यो सिट चाहिँ बढेको सिट चाहिँ अब कसरी नियन्त्रणमा आयो चिकित्सा शिक्षा आयोग बनिसकेपछि पनि त बुझ्नुपर्छ नि त हामीले होइन।
राइट।
चिकित्सा शिक्षाका समग्र व्यथितिहरू समाधान गर्न भनेर चिकित्सा शिक्षा आयोग बनेको हो। अब त्यो चिकित्सा शिक्षा आयोगलाई चाहिँ अहिले माई खाने भाँडो बनाउने होइन, एउटा मैले अघिल्ला अन्तर्वार्तामा तपाईँसँग भन्ने गरेको छु नि, यो करप्सन विन्डो बनाउने के, भ्रष्टाचारको आँखी झ्याल बनाउने हो, त्यो हो भने त स्पष्ट रूपमा हामीले भन्नुपर्छ होइन, नो भनेर भन्नु, it's big no, that is big no. अब आवासीय चिकित्सकको स्टाइपेन्डसँग चाहिँ निर्वाह भत्तासँग सिट सङ्ख्याको सौदाबाजी गराउनको लागि चाहिँ यो आन्दोलन भएको पनि होइन र राज्यले त्यो किसिमले प्रोसिड गरेको पनि होइन। तर जुन भाष्य निर्माण गरिँदैछ कि समाजमा, त्यो भाष्य चाहिँ कहीँ न कहीँ कुनै न कुनै ठाउँबाट मिसलिड भइरहेछ जस्तो लाग्छ मलाई।
अब यो 19औं बैठकमा चाहिँ त्यो निर्णय भइसकेपछि अब आगामी बैठक चाहिँ के गर्ने भन्ने विषयमा टुङ्गो लागेको छ कि छैन त? अनि के गर्ने, अब कसरी जाने, तपाईँहरूलाई कन्फर्मेसन दिएको छ कि छैन यो विषयमा?
अब यस्तो भयो, अस्ति 19औं बैठक चाहिँ बहुप्रतीक्षित बैठक थियो होइन, प्रतीक्षित बैठक थियो। त्यहाँ आवासीय चिकित्सकका समस्याहरू समाधान गर्नको लागि छलफल हुन्छ भन्ने खालको थियो होइन।
हजुर।
त्यो डेढ लाख जुन बनेको छ त्यसलाई चाहिँ क्लिन गर्नको लागि छलफल हुन्छ कि भन्ने थियो, तर त्यहाँ केही बिल्कुलै केही पनि भएन। त्यो बैठक चाहिँ के थियो भन्दाखेरि प्रधानमन्त्रीबाट स्वयं त्यो 16औं बैठकमा चाहिँ निर्णय गरिसकेको कुरालाई अब यो पटक पटक लिएर बहस गर्ने कुरो पनि होइन र त्यसलाई माइन्युट गर्नु पनि पर्ने आवश्यक छैन, किनभने राज्यको संयन्त्रले निर्णय गरिसकेपछि त्यो निर्णयमा गइसक्यो, कार्यान्वयनमा गइसक्यो भन्ने खालको कुरो थियो। अब त्यहाँनिर चाहिँ के अर्को नयाँ थपियो त भन्दाखेरि सिट सङ्ख्याको बारेमा चाहिँ हामीलाई चाहिँ आम्दानीको स्रोत सुनिश्चितता भइसकेपछि चाहिँ हामी पैसा दिन्छौँ भन्ने खालको कुरो भइरहेछ नि त होइन।
हो हो हो।
त्यहाँनिर चाहिँ अर्को माग लगेर त्यहाँ चिकित्सा शिक्षा आयोगको बैठकमा चाहिँ तेर्साइयो। त्यो चाहिँ निजी क्षेत्रबाट चाहिँ नितान्त मैले पटक पटक भनिसकेँ, त्यो सौदाबाजीको रूपमा छ, त्यो चाहिँ हामीलाई मान्य छैन।
अब निजी मेडिकल सञ्चालकहरूले चाहिँ बिचमा अरू कसैले खेलिरहेछ, बिचौलियाहरू चाहिँ खेलिरहेका छ, उनीहरू अलि बढी सक्रिय भएर चाहिँ यो सिचुएसन आएको छ भनेर पटक पटक उहाँहरूले पनि भनिरहनुहुन्छ नि त।
हो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि कार्यदलका केही सरहरूलाई होइन, अब लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई चाहिँ विदेशी दलाल, गैर जिम्मेवार मान्छे होइन, अनि अब मेडिकल एसोसिएसनको नेतृत्वलाई पनि उहाँले लान्छना लगाउनु भयो होइन।
हजुर।
मैले तपाईँको टेलिभिजन मार्फत चाहिँ मेरो पेसामाथि प्रतिको जुन लान्छना छ त्यसमा चाहिँ मैले घोर निन्दा गर्छु, दुःख प्रकट गर्छु। उहाँहरूले बोल्ने कुरा बोल्नुभएको होइन। समग्र चिकित्सा पेसा उहाँहरूको जुन बोलाइ छ त्यसप्रति लज्जित छ होइन। अब तपाईँको चाहिँ के भने देश विदेशका प्रतिष्ठित विश्वविद्यालयहरूबाट पढेर कुनै एउटा ठाउँमा सरकारी संयन्त्रको विकास गरेर त्यो ठाउँमा चाहिँ देश विदेशका विद्यार्थी लिएर आएर पढाउने मान्छे, नेपालभित्रै विद्यार्थी लिएर पढाउने मान्छे दलाल हुन्छ कि होइन?
हजुर।
जो मान्छेले चाहिँ तमाम करियर खोजेर बसिरहेका विद्यार्थीहरूलाई जालसाजीमा पारेर विदेशमा लगेर बेचेर पैसा कमाउने मान्छे दलाली हुन्छ। यो त सिधै एकदम दुःख लाग्दो कुरो हो क्या। यसमा त यो के भन्ने अब मैले। तर यो चाहिँ के हुन्थ्यो भन्दाखेरि जुन लान्छना लगाउनु भएको छ नि पेसागत पेसामाथिको अत्याचार, यसको विरुद्धमा चाहिँ उहाँहरूलाई चाहिँ राज्यमा कानुन छ भने पक्रिएर कारवाही चाहिँ गर्नुपर्ने थियो कानुनसम्मत तरिकाले।
तर आजसम्म त केही नै भएको छैन, उहाँले बोलेको कुरा त जस्ताको तस्तै छ स्टिल।
त्यो त अब त्यो त दण्डहीनताको उपज हो, राज्यविहीनता जस्तो देखिएको छ अहिलेलाई। तर अब राज्यले पनि के नबुझोस् भने यो आवासीय चिकित्सकहरूको आन्दोलन भनेको राज्य विरुद्ध, राज्यको व्यवस्था अथवा राज्य कुनै अब प्रधानमन्त्री अथवा शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री अथवा कोही व्यक्ति लक्षित छैन क्या। यो भनेको राज्यले निर्णय गरेको कुरालाई हुबहु कार्यान्वयन हुनुपर्छ भनेर राज्यको पक्षमा उभिएको आन्दोलन हो। फरक छ हेर्नुहोस् है। चिकित्सा पेसाभित्र यस्तो आन्दोलन बिरलै पाइन्छ हैन।
हो हो।
यो कतिले आन्दोलन राख्छन्, आफ्ना माग पुरा गराउनलाई राख्छन्, सरकारलाई प्रेसर दिनलाई राख्छन्, दबाबमा राख्नलाई राख्छन्। हाम्रो त्यो होइन, हाम्रो त सरकारले निर्णय गरिसकेको कुरा हो। यहाँनिर 1.5 लाख निजी क्षेत्रले कार्यान्वयनमा नलगिदिनको कारणले भइरहेको हो नि त। त्यो भएर यो राज्य लक्षित छैन क्या। राज्यलाई बरु के सजग बनाउन सकिन्छ भन्दाखेरि यो राज्यले गरेको निर्णय हो, राज्यले गरेको निर्णय त राज्यले नै कार्यान्वयनमा लानु पर्यो।
हो।
यदि लान सक्दैन भने त त्यहाँ दण्डहीनताको, अराजकताको स्थापना हुन्छ।
कमजोरी चाहिँ कहाँनिर छ? कसको कमजोरीले गर्दाखेरि चाहिँ यो पालना चाहिँ भइरहेको छैन निर्णय?
अब यहाँ कस्तो छ भने अब यो त म सरकारलाई नै दोष दिन्छु होइन। अब यो त हुबहु कार्यान्वयनमा लानुपर्ने जिम्मेवारी त सरकारको हो।
हो हो।
अब कार्यान्वयन गर्नबाट चाहिँ सरकारलाई चाहिँ बदनामी गराउनेतर्फ होइन, सरकारले गरेको निर्णयलाई चाहिँ अझ बढी त्यसभित्र रङ्ग र कलर दिएर लान्छना लगाउने जुन निजी क्षेत्र छ त्यसलाई के गर्नु पर्थ्यो भन्ने कुरा त सरकारले बुझ्नु पऱ्यो नि त यो कुरो त होइन। सबै कुराको समाधान त हामीबाट खोजेर भएन, सडकबाट खोजेर त भएन नि त होइन।
हो हो।
कुनै मेडिकल कलेजको साहुले तेरो खातामा म पैसा हालिदिँदै हालिदिँदै हाल्दिन्न, त जहाँसुकै गरे नि पढ, अनि तेरा खुट्टा भाँचिदिन्छु, आन्दोलनमा जाने, हामीलाई सोधेर गएको थिइस् र। कसैले चाहिँ आफ्नो अधिकार प्राप्तिको लडाइँमा कसैलाई सोधेर जान्छ र विद्रोहको ज्वारभाटा चाहिँ सोधेर आउँछ र कसैबाट गाइडेड भएर आन्दोलन सुरु हुन्छ र? हुँदैन नि त। सङ्घर्षको सीमा र अवधि हुँदैन नि त। कहिलेसम्म लडाइँ हुन्छ भन्ने कुराको जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो लडाइँ जारी रहन्छ।
हो।
तर लडाइँको स्वरूपहरू परिवर्तन हुन सक्छ होइन। अब हाम्रो सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको जुन चाहिँ त्यसले चाहिँ स्थापना गरेको जुन एउटा एजेन्डाहरू छ होइन, जुन हाम्रा स्वास्थ्यका एजेन्डाहरू छन्, त्यो एजेन्डाहरूमध्ये यो स्टाइपेन्डको त एउटा एजेन्डा हो। बाँकी अरू एजेन्डामा जाने हो भने त यहाँ त फेरि के हुने होला, के हुन्छ होला कि होइन। 49वटा एजेन्डामध्ये स्टाइपेन्डको एजेन्डा एउटा एजेन्डा हो र यो 49वटा एजेन्डा समाधान गर्नको लागि स्टाइपेन्डको एजेन्डा चाहिँ प्रस्थान बिन्दु हो, यहाँबाट पस्ने भनेको होइन।
एउटा।
अब यहीँ पस्न नदिइसकेपछि त अब तपाईँले डाक्टरलाई कसरी रिटेन गर्नुहुन्छ होइन।
हो।
अब रिम्साजी, म तपाईँलाई एउटा कुरा भन्छु ल। नेपालगञ्ज मेडिकल कलेजमा मेरो एकजना साथीले पढ्नुहुन्छ, उहाँले चाहिँ मलाई के भन्नुभयो, अहिले होइन अलि अगाडि, केही महिना अगाडि, डाक्टर छवि मेरो स्टाइपेन्ड चाहिँ 17,000 आउँछ, त्यो 17,000मा चाहिँ म हस्पिटलभित्रै बस्ने भएको कारणले गर्दा 11,000 चाहिँ मैले हस्टेललाई तिर्छु
ओके, 17मा।
17मा।
ओके।
अनि अन टप अफ that पानी र बिजुलीको गरेर मैले 1,000 जति एक्स्ट्रा जति तिर्छु होइन।
एक्स्ट्रा।
अब मसँग आउँछ 12,000 भयो, अब मसँग 5,000 हुन्छ। अब 5,000ले मैले के गर्ने, मैले कापी किन्ने कि किताब किन्ने कि पढ्नको लागि मलाई त्यो इनफ हुन्छ त?
बुक्स।
ए भएन, केही त गर्नु पर्यो भनेर जब यसरी कुराहरू आउँछन्, यो सबै निजी क्षेत्रका सबै मेडिकल कलेजको हालत यही हो।
हजुर।
ल आफै बुझ्नु न होइन।
हो हो।
डक्टरहरू भनेको अब तपाईँ पनि पब्लिक हेल्थको मान्छे हो होइन।
हजुर।
डक्टरहरू अथवा स्वास्थ्य क्षेत्रमा आउने, इन्जिनियरिङ क्षेत्रतिर आउने अथवा कुनै पनि विषयलाई चाहिँ अब अलिकति विषय विज्ञ हुने टाइपको मान्छेहरू भनेको हाम्रो विद्यालय शिक्षाको समयको बेलामा 1 रोल नम्बरदेखि 10 रोल नम्बरभित्रकै क्रिमी स्टुडेन्टहरू हो क्या होइन।
राइट।
जो मलाई त्यही मान्छेले चाहिँ पढ्न सक्दैन क्या, डक्टर पढ्न सक्दैन, चार्टर एकाउन्टेन्सी पढ्न सक्दैन, इन्जिनियरिङ गर्न सक्दैन होइन। ती क्रिमी मान्छेहरूको व्यवस्थापन नगर्ने हो भने अथवा उनीहरूको माग चाहिँ सम्बोधन नगर्ने हो भने यो राज्य कसको लागि हो त? राज्य भनेको कसको लागि हो त होइन? मैले यसको मतलब इलाइट वर्गको लागि चाहिँ राज्यले सुविधा दिने, जनतालाई नदिने भन्न खोजेको होइन होइन। तर त्योभित्र त जायज मागको लागि त राज्यले आफूलाई तयार अवस्थामा राख्नु पर्यो नि त।
हो हो।
हेर्नुहोस् रिम्साजी होइन, जुन देशमा श्रमको कदर गरिँदैन होइन, श्रमिकको भ्यालु गरिँदैन र आफूले काम गरे अनुसारको चाहिँ पारिश्रमिक पाइँदैन, त्यो देशमा हुने भनेकै अराजकता हो। सोसाइटी किन एनार्किजमतिर गइरहेछ भनेको अर्थ के हो भने बेरोजगार छ, समस्या समाधान छैन, हरेक क्षेत्रमा निराशता बढिरहेको छ।
हो।
किन भएको त भन्दाखेरि राज्यको अकर्मण्यताको कारणले भएको। आज हेर्नुहोस् है, मलाई एउटा एकदम मेरो एउटा छोरी छन् होइन, 32 महिनाको छोरी छन् होइन। त्यो छोरीलाई मैले लालन पालन गर्ने क्रममा मेरो छोरीलाई चाहिँ आउने पुस्ता भयो। यो आउने पुस्तालाई, मेरो छोरी जस्तै आउने पुस्तालाई चाहिँ कसरी मैले मोटिभेट गर्ने कि एजुकेसन भनेको तिम्रो करियर बनाउनको लागि चाहिँ ब्याकबोन हो भनेर। जबकि म देख्दैछु यो देशका शासकहरूको वरिपरि जोसँग डलर छ, जोसँग डन्डा छ, जोसँग डन छ होइन, मुन्द्रे कुण्डले मुण्डलेहरू छन् नि कानमा, साइडमा पिस्तोल बोकेकाहरू पनि आवश्यक पर्यो भने लडाउनको लागि, ढुङ्गा हान्नको लागि ट्याटो खोपिएका मान्छेहरू यत्र बाउन्सर टाइपको। अनि कुनै एउटा देशको नेताले चाहिँ साउथ फिल्मको होइन, हाम्रो साउथ इन्डियन मुभीको जयकान्त सिक्रे जस्तो भनौँ न होइन, जयकान्त सिक्रे जस्तो भएर हिँड्नुपर्ने बाध्यताले गर्दा अब आउने भावी पुस्तालाई चाहिँ मैले होइन एजुकेसन भनेको तिमीहरूको करियर बनाउनको लागि महत्त्वपूर्ण डोमेन हो भनेर मैले सम्झाउन सक्ने आधार छैन यो देशमा।
हजुर। हो।
के गर्ने भन्नु?
डाक्टर उसै पनि विदेश पलायन भइरहेको छ।
अब हेर्नु है, 11-12 पढ्ने बेलामा होइन एउटा क्लासमा चाहिँ हाम्रो पालामा चाहिँ 100-150 जना विद्यार्थीहरू हुन्थे क्या है।
हो।
11-12 कक्षामा पढ्ने बेलामा चक डस्टरबाट पढ्थ्यौँ नि हामीले 11-12मा, त्यो बेलामा 100-150 जना हुन्थे। अहिले ती +2हरूमा 6-7 जना विद्यार्थी छन्। राज्यले लगानी पनि गरेको छ, त विद्यार्थी कहाँ गयो त?
हो।
अब 11-12सम्म तै तै थै थै गर्दै पढ्दै गए होइन, त्यसो 13, 14, 15, 16तिर त विद्यार्थी नै छैनन्।
छैन त।
अब ती कलेजहरू के गर्ने हो?
क्लास खाली।
बहस कहाँनिर छ?
हो नि।
समस्या समाधानतर्फ राज्य कहाँनिर चाहिँ छलफल गरिरहेको छ? कोसँग छलफल गरिरहेछ? विडम्बना हो यो। अब गाउँघरका तपाईँको चाहिँ कलेजहरू बन्द भइसके, सहर बजारमा केही कलेजहरू छन्। 11-12 पढिसकेपछि के गर्छौ त बाबु भनेर कसैलाई सोध्यो भने होइन म त विदेश जाने हो।
एउटै मात्र अप्सन नै बाँकी रहेको जस्तै भयो।
यो मनोविज्ञानमा राज्यले के गरिरहेको छ त? कहाँनिर काम गरिरहेछ त? यो देशका शिक्षाविदहरूलाई मेरो प्रश्न छ क्या, तपाईँहरूले कहाँ लाँदै हुनुहुन्छ? यो देशको एजुकेसन सिस्टम जुन छ त्यसलाई कहाँ लाँदै हुनुहुन्छ तपाईँले होइन? चिकित्सा शिक्षामा त अब त्यसमा चाहिँ पढ्ने बेलामा पनि धेरै खर्च लाग्ने भयो, अनि उत्पादन भइसकेपछि आउने जुन जनशक्ति छ त्यसले चाहिँ राम्रो अर्थोपार्जन गर्छ भनेर चाहिँ अभिभावकले पढाउनु भयो। त्यहाँ त भ्रमको खेती गरियो, जुन कुरा चाहिँ टोटल्ली रङ साबित हुँदै गइरहेको छ होइन।
हो।
र अहिले पढ्ने विद्यार्थीहरूको सङ्ख्या विदेश जाने, यो मेडिकल एजुकेसनको लागि विदेश जाने विद्यार्थीहरूको सङ्ख्या पनि साँघुरो हुँदै गइरहेको छ। कतिपय मेडिकल कलेजहरूमा सिट खाली गएको छ।
हो।
गत वर्ष एमबिबिएसका सिटहरू नेपालमा खाली गइरहेका छन्, किनभने अब पढ्ने मान्छे भेटिँदैन। हेर्नुहोस्, कसलाई दुःख गरेर पढ्न मन छ र? छैन नि। पचासौँ लाख खर्च गरेर पढ्ने विद्यार्थीले पास भइसकेपछि 17,000देखि 42,000 बिचको तलबमा काम गर्नुपर्ने परिस्थिति यो देशमा छ भने 50 लाख किन खर्च गर्ने त? पढ्नलाई त अब म्याथमेटिकल्ली यो अहिले अब आउने पुस्ताले त म्याथमेटिकल भएर सोच्छ नि त, हरेक कुरा सेवासँग लगेर त जोडिँदैन नि त।
हो।
चिकित्सा पेसा भनेको पनि त, चिकित्सा सेवा भनेको नि त पेसा हो नि त।
हो।
अनि पेसा भनिसकेपछि यसको रेगुलेसन त गर्नुपर्ने होला नि त कहीँ न कहीँ कतैबाट होइन। तपाईँ सीमित मान्छेले पैसा कमाउने संयन्त्र विकास गरेर होइन, जुन चाहिँ स्वास्थ्य क्षेत्रमा चरम नीतिगत भ्रष्टाचार मौलाएको छ, यसको लागि त राज्यले कहीँ न कहीँ त खुट्टा टेक्नुपर्ने होला नि त होइन।
हजुर। हो, हो।
एउटा मेडिकल कलेज राज्यबाट चाहिँ ऋण लिएर दुःख सुखमा चाहिँ खोल्यो है, त्यो मेडिकल कलेज खोलेको 10औं वर्ष नपुग्दै गर्दा त्यो साउको ती तीनवटा मेडिकल कलेज कसरी हुन्छ क्या?
हो।
अनि यो लुटान नभएर के हो त?
अझ भन्छ नि हामी त गरिब छौँ, हामी सक्दैनौँ यो गर्न भनेर भन्छ नि त। हामी पाल्न सक्दैनौँ आवश्यक चिकित्सकहरूलाई, हामी यति नै दिन सक्दैनौँ किनकि हाम्रो खर्च धान्दैनौँ, हाम्रो छैन त्यो जति आउनुपर्ने हो, जति हामीले निर्वाह भत्ता दिनुपर्ने हो त्यति हामीसँग क्षमता छैन, हामीसँग त्यति अर्निङ नै छैन भनेर उहाँहरूले भनिरहनुहुन्छ त।
सामान्यतया चाहिँ के हुन्छ भन्दा मेडिकल कलेजको जुन शुल्क छ नि, हरेक स्वास्थ्य सेवाको शुल्क, त्यो चाहिँ सामुदायिक स्तरको हुनुपर्ने हुन्छ कि सार्वजनिक स्तरको हुनुपर्ने हुन्छ, अन्यथा त्यहाँ टिचिङ लर्निङ एक्टिभिटी गर्न पाइँदैन।
हो।
तर अब तपाईँले त्यो मेडिकल कलेज सुरु हुँदै गर्दाखेरि 500 रुपियाँमा बेच्ने बेड होइन, त्यो बेच्ने भन्छु क्या मैले त्यसलाई। म एउटा चिकित्सक हो, तर पनि मेरो धर्म मैले नबिर्सिकन के भन्छु भन्दा आजको दिनमा 500 रुपियाँमा बेच्ने बेडलाई 5000 बनाउने अहिले 10 वर्ष 15 वर्षको फरकमा, 20 रुपियाँमा जाँच्ने पिसाबलाई 200 रुपियाँ बनाउने होइन, 100 रुपियाँमा जाँच्ने रगतलाई 1000 रुपियाँ बनाउने, करोडौँ खर्च गरेर बनाएको मेडिकल कलेजलाई चाहिँ कलेजबाट कमाएर चाहिँ 2टा 3टा 4वटा मेडिकल कलेज बनाउने होइन।
हो। उहुँ,
अनि त्यही 500 रुपियाँ हुँदै गर्दाको बेडको समयको पैसा 17,000 अहिले पनि त्यहीँ काम गर्ने डाक्टर, नर्स, अरू स्वास्थ्यकर्मीहरूलाई त्यसरी नै श्रम शोषण गरेर अनि मेडिकल कलेज चलाउने, अनि राज्य चाहिँ दण्डहीनतालाई प्रश्रय दिएर अनि कारवाही गर्ने निकायमा बसेका मान्छेहरू चाहिँ तैँ चुप मै चुप गर्ने किन गरेको होला त? त्यो छ नि केही न केही त होला नि त, त्यो कुरा आउनु पऱ्यो क्या बाहिर, होइन?
हो,
यो काला कर्तुतहरू छन् के, सेता हस्पिटलका काला कर्तुतहरू बाहिर निकाल्नु पऱ्यो। मैले अस्ति पनि भनेको थिएँ मैले।
विडम्बना छ। अब यसो हामी हेर्दाखेरि त चिकित्सकहरू त हस्पिटलमा अभियसली हुन पर्ने हो नि त, तर सडकमा आउँदाखेरि त मार पर्ने त जनतालाई हो।
अब यो हेर्नुहोस् है, यो कुरा बुझ्नु जरुरी छ, आम जनताले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने नेपालको जनता राजनीतिक रूपमा धेरै सचेत छ, अब्बल छ क्या। आन्दोलन भनेको सहजतामा हुँदैन क्या।
हो
राज्यले चाहिँ तिमी यसरी आन्दोलन गर भनेर देखाएको मोडालिटीमा आन्दोलन हुँदैन।
हो
आन्दोलन भनेको त विद्रोह हो नि त। विद्रोह किन हुन्छ त भन्दाखेरि जबसम्म चाहिँ दमित भावनाहरूबाट चाहिँ पेसा जान्छ, पेसागत विद्रोह हुन्छ। अब त्यो विद्रोह कहिलेसम्म हुन्छ त भन्दाखेरि त्यसको सीमै हुँदैन, अवधि हुँदैन, स्वरूप हुँदैन, त्यो त जे पनि हुनसक्छ। भोलि आवासीय चिकित्सकहरूले काठमाडौँ उपत्यकाभित्र भएका मेडिकल कलेजहरू, अहिले त अब माइतीघर केन्द्रित छ आन्दोलन, चिकित्सा शिक्षा आयोग केन्द्रित छ आन्दोलन, भोलि माइतीघर मण्डलामा उपस्थित भएका हजारौँ चिकित्सकले ती व्यापारीहरूको मेडिकल कलेजमा गएर गेटमा धरना दिएर बिरामी भित्र पस्ने अवस्था नहुने र भित्र भएका बिरामीहरूलाई तिमीहरूलाई यहाँनिर लुट्दैछ है भनेर जुन एउटा त्यस्तो किसिमले आन्दोलन गरे भने यी मेडिकल कलेजहरूको अवस्था के हो भने?
हो।
अब गर्नुपर्ने बेला अब त्यस्तो आइसकेको छ क्या, होइन?
आवश्यक चिकित्सक भएन भने हामीलाई केही फरक पर्दैन भनेछ त फेरि।
अब आवासीय चिकित्सक भएन भने हामीलाई केही फरक पर्दैन भनेका छन्, होइन?
हो।
त्यो किन भनेका छन् त भन्दाखेरि 120 घन्टा काम गरिदिन्छ नि आवासीय चिकित्सकले। 120 घन्टा काम गरिदिने आवासीय चिकित्सकले त्यही काम गराउन पर्यो भने 4 जना मेडिकल अफिसर छुट्टै हायर गरेर राख्नुपर्ने हुन्छ उनीहरूले, होइन? गरिसकेका पनि छन्। त्यो किस्ट मेडिकल कलेजले 30 जना मेडिकल
रिसेन्ट अहिले।
अफिसरको भ्याकेन्सी निकालेको थियो कि आवासीय चिकित्सकहरूले सेवा छोडिसकेपछि 30 जना मेडिकल अफिसर चाहिँ नियुक्त गर्नुपर्ने के बाध्यता आइलाग्यो त?
ए ओके।
30 जना मेडिकल अफिसरलाई उनीहरूले चाहिँ पैसा दिनु पर्यो नि त, फेरि राज्यकै सुविधा अनुसार दिनुपर्ने होला कि उनीहरूलाई 10-10 हजारमा काम लगाउन लाग्यो होला र, होइन नि त, होइन?
त्यो त अभियसली आउँदैन मेडिकल अफिसर पनि।
यो चाहिँ के हो भने आन्दोलन गरिरहेका चिकित्सकहरूको लाई हतोत्साही गर्ने, पेसालाई धराशायी बनाउने, होइन, पेसालाई अप्ठ्यारो किसिमले चाहिँ लाने र राज्यमा एउटा फरक किसिमको भाष्य निर्माण गर्नको लागि गरिएको प्रोपोगान्डा हो। That is totally mislead. यो मिडियाबाट चाहिँ मिसलिडिङ गर्ने जुन सिस्टम अहिले पछिल्लो समयमा केही वर्षहरूमा छ नि त, त्यो कुरा हो। यसमा हाम्रो अभिभावकहरूलाई हामीले सचेत बनाइसकेको छ र त्यो त्यस्तो।
हजुर।
अब तपाईँलाई म अर्को एउटा भन्छु ल, केही महिना अगाडि चाहिँ विराटनगरको नोबेल मेडिकल के अरे यो विराटनगरको विराट मेडिकल कलेजले 1000 जना नर्सहरूको विज्ञापन खुलायो क्या, विज्ञापन खुलायो नि त। अब त्यो विज्ञापनमा के भयो भनेर तपाईँले खोज्नुभयो भने तपाईँलाई आफैलाई लाज लाग्छ क्या।
के थियो?
1000 जना नर्सहरूको विज्ञापन खुलायो, कतिजनाले त्यहाँ एप्लाई गरे, अनि त्यहाँ एप्लाई गरे अनुसारले तिनीहरूको छनौट प्रक्रिया के भयो र कतिजना नर्सले चाहिँ त्यहाँनिर चाहिँ सेवा प्रवेश गरे, होइन, त्यो सोध्नुभयो भने त्यो हामी जस्तो प्रोफेसनललाई चाहिँ लाज लाग्छ क्या। त्यो किन गरिएको थियो त भन्दाखेरि देशमा नर्सिङ कलेजहरू बन्द भए, विदेशमा जान्छन्, बोर्डर नजिकैहरू जिल्ला सदरमुकामहरूतिर चाहिँ विदेशमा पढ्ने भनेर विज्ञापन गरेको छ, यहाँबाट फटाफट मान्छे लगेको छ, बाहिर पैसा गयो, देशमा नर्सिङ कलेज बन्द भइसकेपछि हामी चाहिँ यहाँनिर स्टाफ पाउँदैनौँ, फिलिपिन्सबाट नर्स लिएर आउनुपर्ने हुन्छ भन्ने जुन भाष्य निर्माण गरियो नि, that is completely रङ।
हो।
के तपाईँले डाटा खोज्नु पऱ्यो कि यसको लागि चिकित्सा शिक्षा आयोगमा हाम्रो देशबाट कतिजना विद्यार्थी बाहिर पढ्न गए, किन गए, कति नर्सिङ कलेज छन्, उत्पादन गरेको नर्सलाई चाहिँ यहाँनिर काममा लगाउन सकिरहेको अवस्था छैन, बेरोजगारको पुल यति ठुलो बढेर गयो, होइन। आजको दिनमा मैले करिबन 5000 जुन मेडिकल अधिकृत डक्टरहरू छन् होइन, उहाँहरू बेरोजगार हुनुहुन्छ, काम नपाएर छटपटी छ यो पेसामा। अनि त्यो भाष्य निर्माण गरेर राज्यलाई चाहिँ एउटा आतङ्कित बनाएर होइन, त्यो समाजलाई आतङ्कित बनाएर अनि त्यो गलत भाष्य निर्माण गरेर मेडिकल कलेज चलाउने, सिट सङ्ख्या बढाउने, नर्सिङ कलेज खोल्ने, अनि पेसालाई धराशायी बनाउने। किनभने पैसा हो नि त यहाँ त, व्यापारीहरूको लागि त व्यापार हो नि त, 5 रुपियाँ पनि थप्नलाई त घाटा हो नि त उहाँहरूको लागि होइन। त्यो भएको कारणले गर्दा गलत भाष्य निर्माण गरेर उहाँहरूले प्रोपागान्डा गरिरहनु भएको छ, which is completely wrong, त्यो छैन।
अब यो नेपाल मेडिकल एसोसिएसनले पनि तपाईँहरूकोमा ऐक्यबद्धता जनाउँदै आउनुभएको छ हैन, भूमिका चाहिँ के कस्तो तपाईँले देखिरहनु भएको छ? पछिल्लो समय सपोर्ट चाहिँ के कस्तो पाइरहनु भएको छ?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। ढिलै भए पनि आन्दोलनमा सहभागिता छ, एउटा मोरल सपोर्ट पनि ठुलो कुरा हो। सङ्ख्यात्मक किसिमले नै आन्दोलनमा आइदिनु पर्थ्यो होइन।
हजुर।
समस्या चाहिँ सरकारी क्षेत्रमा छैन है, फेरि यो अहिले भइरहेको जुन चाहिँ 1.5 लाखको समस्या भनेको निजी क्षेत्रमा मात्रै हो, सरकारी क्षेत्रमा छैन। अब राज्यले कसरी बुझिदिन्छ भन्दाखेरि डाक्टरहरू आन्दोलन हुँदाखेरि सरकारी अस्पतालहरूमा सेवा लिन पाउँदैनन्, त्यही भएर बिरामी चाहिँ तिनीहरूलाई फेरि निजीमा लगेर उपचार गर्छन्। यहाँ बिरामी ठगिए भन्छन् क्या, त्यो होइन, त्यो कम्प्लिटली होइन। तर त्यहाँ त्यही भइरहेछ क्या फेरि, त्यो होइन तर भइरहेछ त्यही।
भइरहेछ।
किन हो त भन्दाखेरि समस्या चाहिँ सरकारी क्षेत्रमा छैन, तर त्यहाँनिर चाहिँ ए डाक्टरहरूको आन्दोलन छ है, 12 बजेभन्दा पछि चाहिँ हामी टिकट काट्न सक्दैनौँ, हामी हेर्न सक्दैनौँ, हाम्रा आवश्यक चिकित्सकहरू चाहिँ आन्दोलनमा गइरहनु भएको छ भन्ने जुन भाष्य निर्माण गरेको छ त्यो त रङ भयो नि त, बिरामीलाई दुःख भयो नि त।
हो हो हो,
बिरामीलाई दुःख दिने त हामी आवश्यक चिकित्सकको पनि रहर त होइन नि त।
होइन होइन।
हाम्रो टिचरहरू त्यहीँ हुनुहुन्छ, हाम्रो प्राध्यापकहरू त्यहीँ हुनुहुन्छ, हाम्रा लेक्चररहरू त्यहीँ हुनुहुन्छ होइन। अघिपछि आवश्यक चिकित्सकले हेर्ने कुरा, सर यो के हो भनेर सोध्न जाने कुरा उहाँहरू आफै बसेर गर्नुभयो होला होइन। उहाँहरूको नैतिक ऐक्यबद्धता अथवा उहाँहरूको भौतिक ऐक्यबद्धता अथवा आर्थिक ऐक्यबद्धता आन्दोलनप्रति हाम्रो स्वागत योग्य छ होइन। तर सरकारी क्षेत्रलाई धराशायी बनाएर सरकारी क्षेत्रमा चाहिँ त्यहाँ आन्दोलनको गतिविधि गराएर निजी क्षेत्रमा बिरामी पठाउने आन्दोलन चाहिँ होइन। समस्या चाहिँ निजी क्षेत्रमा छ, निजी क्षेत्रभित्रबाट समस्या समाधान गर्नुपर्छ। जबसम्म समस्या समाधान हुँदैन तबसम्म निजी क्षेत्र बन्द गर्ने भने हो। र निजी क्षेत्रमा पनि अति अत्यावश्यकीय सेवा, त्यो भनेको सघन आइसियुको सेवा, इन्टेन्सिभ केयरको सेवा र इमर्जेन्सी सेवा बन्द गर्ने अथवा अपरेसन सेवा बन्द गर्ने भनेको होइन।
हजुर।
किनभने त्यहाँ त हाम्रा प्राध्यापकहरू हुनुहुन्छ, आन्दोलनमा त उहाँहरू हुनुहुन्न नि त होइन।
हो।
हाम्रा टिचरहरू त्यहीँ हुनुहुन्छ, आन्दोलनमा त हुनुहुन्न। हाम्रा गुरुहरू त्यहीँ हुनुहुन्छ, आन्दोलनमा त हुनुहुन्न नि त। हाम्रो आन्दोलन भनेको नितान्त आवश्यक चिकित्सकहरूको निर्वाह भत्तालाई लिएर भएको आन्दोलन हो होइन। तर अब यहाँ समाजमा अथवा मिडियाबाट चाहिँ एउटा भाष्य क्रिएट गरेर अनि बिरामीहरूलाई अल्मलाउने जुन काम भइरहेको छ त्यो चाहिँ सरासर रङ हो। र मेडिकल एसोसिएसनले पनि यो एक दिन चाहिँ हामीले जुन इमर्जेन्सी अनि त्यसपछिबाट तपाईँको आइसियु अनि त्यसपछिबाट अपरेसन सेवा बाहेकको अरू सबै सेवा सबै ठाउँमा बन्द गर्ने भनेर घोषणा गरेको थियो। त्यसपछि चाहिँ मेडिकल एसोसिएसनको त्यस्तो किसिमको कार्यक्रम छैन।
अहिले चाहिँ छैन।
यद्यपि आन्दोलनमा सहभागिता छ, सहकार्य छ, उहाँहरू सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले गरेको आन्दोलनमा चाहिँ आउनुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, उहाँको लागि त्यसको लागि चाहिँ धन्यवाद। तर मेडिकल एसोसिएसनको भूमिकाप्रति मलाई प्रश्न छ कि आजको दिनमा। किन भन्नुहुन्छ भने मेडिकल एसोसिएसनमा 19 जना पदाधिकारी हुनुहुन्छ।
हजुर।
19 जना पदाधिकारी मध्ये 7वटा के भन्छ उपाध्यक्ष हैन, भाइस प्रेसिडेन्टहरू प्रोभिन्सियल हुनुहुन्छ क्या। प्रोभिन्सियल भनेको 7वटा प्रदेशमा चाहिँ एक एकजना चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
एक एकजना। ओके।
हाम्रो मेडिकल कलेजहरू त सबै प्रदेशमा छन् नि त निजी क्षेत्रका होइन।
हजुर हजुर।
अनि त्यसपछिबाट चाहिँ त्यो 19 जना पदाधिकारी मध्ये आन्दोलनमा आइदिनुहुन्छ एक दुई चारजना के, दुई चारजना आइदिएर त आन्दोलन त भएन नि त। आन्दोलनको त मोडालिटी हेर्नु पऱ्यो नि त मेडिकल एसोसिएसनले, कहाँनिर जिम्मेवारी कसलाई दिनुपर्ने हो त्यो कुराको क्ल्यारिटी त हुनु पऱ्यो नि त होइन।
हो।
अब आन्दोलनमा सहभागी छौँ भनेको छ, विज्ञप्ति निकालेको छ, अनि आवश्यक चिकित्सकको जुन माइतीघर मण्डला र चिकित्सा शिक्षा आयोग केन्द्रित आन्दोलन छ त्यहीँनिर टुल झुन्डाइदिएर मात्र त भएन नि त आन्दोलन त। पेसागत सङ्गठनले त अझ बढी बढी जिम्मेवार भएर काम गर्नुपर्ने होला होइन?
हो।
हाम्रो हक अधिकारको लागि लड्छु भनेर उहाँहरू श्रेष्ठतामा, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्दै आज जुन पदमा हुनुहुन्छ उहाँहरू त अझ बढी जिम्मेवार भइदिनु पर्ने हो नि त। मेरो आन्दोलन मैले गर्नुपर्ने होइन क्या, त्यो पेसागत सङ्गठनले गर्नु पर्थ्यो। अब उहाँहरू ढिलै भए पनि आन्दोलनमा आउनुभयो, जस्तो तपाईँको 20-22 दिन पुगिसकेपछि उहाँहरू आन्दोलनमा सहभागी हुन आउनुभयो हो। उहाँहरूको भूमिका चाहिँ मलाई, उहाँहरूको भूमिकामाथि मेरो प्रश्न छ, यस्तो भूमिकाले हुँदैन, योभन्दा अझ सशक्त भूमिकामा उहाँहरू आउनुपर्ने हुन्छ।
त्यहाँ पछाडि चाहिँ रेगुलर नै हुनुहुन्छ उहाँहरू कि त्यो एक दुई दिन हो अनि त्यस पछाडि रेगुलर हुनुहुन्छ?
होइन, रेगुलरै हुनुहुन्छ उहाँहरू, रेगुलर हुनुहुन्छ, तर जुन ग्राभिटीमा हुनुपर्थ्यो त्यो ग्राभिटीमा हुनुहुन्न।
अब तपाईँहरूको आगामी दिनको आन्दोलनहरू चाहिँ कसरी चाहिँ तय हुन्छ, कसरी चाहिँ जानेछ त?
म चाहिँ तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने यो देशको सरकारवाला निकायहरू होइन, त्योभन्दा अगाडि बुद्धिजीवी, पत्रकार होइन, नागरिक समाजका अगुवाहरू अथवा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, उहाँहरूले के बुझिदिनु पर्यो भने यो जीवन निर्वाहको लागि गरिएको आन्दोलन हो, जीवन निर्वाह भत्ताको लागि गरिएको आन्दोलन हो के।
हजुर।
120 घन्टाभन्दा लामो समय काम गर्ने चिकित्सकहरूले 17,000 रुपियाँ पाउँदै गर्दा यो चाहिँ उचित भएन, हाम्रो पेट पाल्न गाह्रो भयो, हामीलाई अप्ठ्यारो पर्यो, हामीलाई जुन श्रम शोषण गरिएको छ त्यसको चाहिँ परिश्रमको मूल्य कम्तीमा 1/3 देऊ भनेको हो होइन। उहाँहरूको भूमिका के हुनु पर्यो भन्दाखेरि राज्यलाई चाहिँ झकझकाइदिनु पर्यो यो कुरा। यदि ती तत्त निकायहरूले निर्वाह भत्ता दिन सक्दैनन् भने चिकित्सा शिक्षा ऐन अनुसार चाहिँ कारबाही गर्नको लागि पैरवी गरिदिनु पर्यो एउटा, होइन, एउटा। अर्को चाहिँ पेसागत सङ्गठनहरू जुन चाहिँ स्वास्थ्यकर्मीका लागि बनेका पेसागत सङ्गठनहरू छन् नि, उहाँहरूले पनि बुझ्नु पऱ्यो क्या यो आज चिकित्सकहरूको मात्रै यो समस्या होइन, यो समस्या भनेको एउटा नर्सको पनि हो, फार्मासिस्टको पनि हो, ल्याब टेक्नोलोजीमा काम गर्ने साथीहरूको पनि हो, औषधि व्यवसायमा काम गर्ने साथीहरूको पनि हो, सबैको समस्या हो।
हजुर। हजुर।
त्यही भएर यो सबै किसिमको सङ्घ संस्थाहरूबाट ऐक्यबद्धता आउने, आन्दोलनमा सहभागी भइदिने र राज्यको ढोका ढकढकाइदिने काम उहाँहरूले गरिदिनु पर्यो। दुईटा। तिनवटा चाहिँ के हो भन्दाखेरि राज्यको संयन्त्रमा बसिसकेपछि होइन, राज्यविहीनताको निर्माण गर्नु त भएन होइन।
हजुर।
त्यो राज्यविहीनता अथवा दण्डहीनताको अन्त्य गर्नको लागि त राज्यमा एउटा कानुन छ, संविधान छ होइन कि यो 5-7 जना व्यापारीहरू राज्यको कानुनभन्दा माथि त होइन होला होइन। मेरो लागि व्यापारी हो हेर्नुहोस् है, कुनै पनि मेडिकल कलेजको सञ्चालक अथवा त्यो साउ भनेको होला मेरो सर हुनुहुन्छ होला होइन, प्राध्यापनमा टिचिङ लर्निङमा मैले उहाँलाई रेस्पेक्ट गर्छु, मेरो गुरु भन्छु होला, मेरो उहाँको पाउ पर्छु होला म होइन। तर बाहिर त के हो त भन्दा उहाँ त व्यापारी हो, उहाँ त नाफाको मूल्याङ्कन गर्नुहुन्छ, कुनै सेवालाई मूल्य निर्धारण गर्नुहुन्छ होइन, तर त उहाँ साउ हो।
हो।
अब साउहरू चाहिँ कानुनभन्दा माथि कसरी हुन्छन् त होइन?
हो।
यो त कस्तो भने कानुनी राज चल्ने देशमा उपहास भइरहेको छ नि त। त्यही भएर चिकित्सा शिक्षा ऐन अनुसार राज्यले खुट्टा टेकेर कानुनी कारवाहीको दायरामा राज्यको निर्देशन नमान्ने जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूलाई चाहिँ त्यो कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ?
मोटामोटी मैले भने यही कुराहरू होइन।
हजुर।
म आन्दोलनकै मैदानबाट यहाँ आएँ होइन, माइतीघर मण्डलाबाट नारा लाउँदा लाउँदै अब काम यो हजुरले मेरो हेर्नुभयो होला होइन।
हजुर। यस्तो घाम छ त्यहाँ माथि हैन? हो हो।
मेरो केही छैन। मेरो अभिभावकलाई म के भन्न चाहन्छु भने तपाईँका छोराछोरीहरू जसले चाहिँ आवश्यक चिकित्सकहरू हुनुहुन्छ, जस्तै म, हामी गलत बाटोमा छैनौँ, हामीले हाम्रो माग राखेको हो। हाम्रो माग राख्दै गर्दा हामीले अरूका सरकारहरूलाई अप्ठ्यारो पार्ने गरी राखेको होइन। हामी प्रशिक्षार्थी चिकित्सक भएको कारणले गर्दा हामीले तालिम गर्दै गर्दा कार्य सम्पादन गर्ने भएको कारणले गर्दा हामीले पारिश्रमिक पाउनुपर्छ। त्यो पारिश्रमिक राज्यले तोकेको मिनिमम स्ट्यान्डर्ड अनुसार हुनुपर्छ भनेर आन्दोलन गरेको हो। त्यही भएर आफ्ना बालबच्चाहरूले गरेको आन्दोलन किन होला, कसो होला भन्ने
काम छोडेर चाहिँ किन आन्दोलन सडकमा छन् भन्ने त उहाँहरूको पनि क्वेसन हुन्छ।
जुन चाहिँ त्यही त अभिभावक उहाँहरूले यो कुरा बुझिदिनु होला भन्ने मेरो चाहिँ अपेक्षा छ।
र यो आन्दोलन चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायहरू, सबै सरकारवाला निकायहरूलाई म आह्वान गर्न चाहन्छु कि यो चाहिँ एउटा चिकित्सक चाहिँ सडकमा आएर आन्दोलन गर्ने देशमा चाहिँ यस्तो देश चाहिँ बनाउनु हुँदैन। त्यही भएर आफ्नो ठाउँबाट पहल गरेर छिटोभन्दा छिटो कसरी तार्किक निष्कर्षमा पुर्याउनुपर्छ र सरकारवाला निकायहरूसँग वार्ताको टेबलमा बसेर अथवा समस्या समाधान कसरी निकाल्न सकिन्छ त्यतातिर पहल गरिदिनु हुन सबै हाम्रो देशको सम्पूर्ण स्टेक होल्डरमा म चाहिँ हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई स्पेस संवाद हेरिदिनु भयो र हामीले आज आवश्यक चिकित्सकको यो माग किन पुरा भइरहेको छैन भन्ने विषयलाई चाहिँ उठान गरेका छौँ। सम्बन्धित निकाय, सरकारवाला निकायको चाहिँ यो विषयमा चाहिँ पक्कै पनि ध्यान जान निकै आवश्यक नै छ। व्हाइट कोट लगाएर यसरी सडकमा आउनु भनेको पक्कै पनि यो राम्रो सूचना होइन अन्तर्राष्ट्रिय स्तरमा पनि र नेपालको हकमा पनि। जुन आगामी डाक्टर्सहरू आउँछन्, एमबिबिएस पढ्छन्, त्यस पछाडिका अन्य स्पेसलिस्टहरू बन्दै जान्छन्, उहाँहरूको लागि पनि एउटा क्वेसन मार्क हुन्छ कि अब हामी यो फर्दर स्टडी गर्ने कि नगर्ने अथवा यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने जस्ता क्वेसनहरू चाहिँ आउन नदिनको लागि चाहिँ बेलैमा सचेत हुन जरुरी छ, बेलैमा यसको ध्यानाकर्षण हुन जरुरी छ। सो आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हामीलाई सोसियल मिडियाको विभिन्न प्लेटफर्म्सहरूमा चाहिँ ड्रप गर्न सक्नुहुनेछ। स्पेस संवाद र स्पेस 4K television पनि हेर्दै गर्नुहोला। नमस्कार।